आजको यो बिहान निमा फेरि हामी यहाँनिर जङ्गल आएका थियौँ। यहाँनिर जङ्गल एकदम देख्न सक्नुहुनेछ, जङ्गल एकदम मजासँगले। मैले चाहिँ एकदम मजासँगले घाँस काटेको, एकदम दामी चल्ने भइरहेछ साथी हो। अनि कार्पेट धोएर मजाले माथि सुकाएको छु डेकमा र घर च्याट्टसँगले गरिरहेको थिएँ, धोइरहेको थिएँ, दामी भएछ त्यो। अब भनेको मैले आज फेरि ब्लग स्टार्ट गरेको थिएँ। पानी दामी चालले परिराखेको छ बाहिरतिर चाहिँ, अहिले हल्का रहेको अवस्था छ भने म तपाईँहरूलाई सानो एउटा भिजिट गरिराखेको छु। यस्तो छ, एकदम रमाइलो खालको वातावरण भइसकेको छ साथी हो। आज पनि घाँस काट्नेहरू घाँस काटिरहेका छन् भने हामी चाहिँ यसो बाहिर निस्केर होइन च्याट्टसँगले चाहिँ मैले पनि हिजो घाँस काटेको थिएँ। एकदम दामी चल्ने बाहिरको लुक्स एकदमै धेरै रमाइलो भइरहेको छ भने एकदम दामी छ। र वेदर अलिकति वेदरले च्यालेन्ज गरिराखेको छ, हल्का मौसम पानी परिराखेको छ अहिले चाहिँ भने। यहाँनिर हामीहरूको तोरीको सागहरू अस्ति छरेका थियौँ, पानी आएपछि भनेको मजासँगले पानीहरू लाग्यो, एकदम चिसो छ। अहिले तोरीको साग मजासँगले उम्रेको छ। अब हप्ता दिन पछाडि भनेको चाहिँ यो हामीहरूले मजाले घरमै बनाएको तोरीको साग अर्ग्यानिक खान पाउनेछौँ भन्ने लाग्छ। र भनेको आज भनेको यस्तै छ साथी हो, सानो ब्लग लिएर उपस्थित भइरहेछु हजुरहरूको माझ। हाम्रो फुलबारी पनि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर एकदम बबाल चालको छ, साग दामी चालले आइराखेको छ, त्यो देख्न सक्नुहुन्छ, एकदम दामी चालको छ। यहाँ मैले यो बाहिरपट्टि गार्डन एकदम मजासँगले इँटा लगाएर बनाइरहेको थिएँ। लुक्स सो ब्युटिफुल देखिरहेको छ, मलाई लाग्छ धेरै राम्रै देखिरहेको छ, पहिला यस्तो थिएन। त्यो भएको कारणले गर्दाखेरि हेर्न पनि एकदम रमाइलो खालको छ होइन। एकदम मजाका रुखपातहरू एकदम हरियाली आइसकेको छ साथी, एकदम मजासँगले अहिले देख्न सक्नुहुन्छ। र बाहिरको मेरो लुक्स भनेको एकदम दामी देखिरहेको छ, एकदम मजाको। अब चाहिँ भनेको समर लागेपछि भनेको अहिले पानीहरू दामी चल्ले परेर हरियाली एकदम मजाले आएको छ। फुल पनि एकदम झकास भएको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। फुलबारी एकदम रङ्गी चङ्गी फुलहरू फुलिरहेको छ, एकदम रमाइलो छ यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यहाँको लुक्सहरू देखाउँदैछु साथी हो, एकदम मजासँगको बाहिरको लुक्सहरू एकदम दामी चलेको छ भने देख्न सक्नुहुन्छ। हिँड्ने वाके एकदम स्पेसल छ। एकदम मोमेन्टहरू एकदम गुड हुन्छ। यहाँनिर फोटो खिचो सो दामी आउँछ साथी हो। फुलबारी विभिन्न किसिमका फुलहरू छन् यहाँनिर। बाहिर घाँस काटिन्छ नि, घाँस काटेको यसरी यसमा राखिदिएपछि भनेको यो मल हुन्छ, एकदम मजासँगले सागलाई एकदम धेरै हेल्प गर्छ, अर्ग्यानिक मल बन्छ यो चाहिँ होइन साथी हो। त्यो भएर काटेको घाँसहरू यसरी नै हामी यहीँनिर हालिदिने प्रयास गर्छौँ, एकदम राम्रो मजाको हुन्छ एकदमै। र दबाई हो यो, मान्छेको हात भाँच्यो, खुट्टाहरू केही भएर मर्कियो र त्यति भएर धेरै सुन्निएको छ भने, स्लो भएको छ भनेदेखि, स्लोइङ भएको छ भने तपाईँहरूले यो दबाईमा प्रयोग गर्न सक्नुहुन्छ। यसको नाम के हो तपाईँहरूले हेरेर तपाईँहरूले नामहरू भन्न सक्नुहुन्छ र कमेन्टमा लेख्नु होला साथी हो। यदि तपाईँहरूलाई त्यस्तो कोही मान्छेलाई त्यस्तो छ भने यो दबाई भनेको एकदम ओरिजिनल दबाई हो। तपाईँहरूले ममा ठ्याक्कसँगले कमेन्टमा लेख्नु होला, म तपाईँहरूलाई यसको दबाई पनि म दिन सक्छु साथी हो।
पथरिएको दबाई एकदम खतरा हो साथी हो। यसले पथरिया र किडनी सम्बन्धी यसले एकदमै धेरै राम्रो हेल्प गर्छ। त्यो भएको कारणले गर्दा मैले एउटा यहाँनिर रोपेको छु। यसलाई अहिले पत्ता चुड्दै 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 खाँदै खाँदै गर्दाखेरि एकदमै नाङ्गो भइसकेको अवस्था पनि भइसकेको छ भने यो भनेको एकदमै दामी दबाई हो। यो पनि तपाईँले देख्न सक्नुहुन्छ। नाम के हो कमेन्टमा लेख्नु होला। अहिले चाहिँ एकदम घाँस काट्न सुरु भइसकेको छ। मैले हिजो यता काटेँ, आज उताको घाँस काट्ने ठ्याक्कसँगले मिसिनहरू भट्टाभट्टी चलिरहेको छ, सरसफाइहरू भइरहेको छ, समर लागेको छ। अहिले वेदरले एकदम दामी काम गरिरहेको छ साथी हो, एकदम मजा शीतल छ, गर्मी छैन, पानी हल्का बाहिर परेको अवस्था र अहिले रहिराखेको पनि छ। र यो बेलामा घाँसहरू काट्ने, बारीमा सरसफाइहरू गर्ने मान्छेको सबैको बट्टाबट्टी भइराखेको छ भने साथी हो, यस्तै यस्तै भिडियो लिएर म तपाईँहरूको माझ आएको छु। र यो बाहिरको माहौल एकदम रमाइलो चालले चाहिँ भइराखेको छ। र ऊ पर साइड कटिङ हुँदैछ। मैले पनि हिजो यसरी नै घाँस काटेको थिएँ भने आज चाहिँ मेरो फुर्सद भएर सानो भिडियो बनाइराखेको छु साथी हो। ल साथी हो, एकदम रमाइलो झकास चलको एकदमै मजा छ। मलाई चाहिँ एकदम खुसी लाग्छ क्या यस्तो यस्तो मौसममा चाहिँ यसो बाहिरतिर घुम्न डुल्न जानु ओर्नु सबै कुराहरू एकदम मजा लाग्छ। र तपाईँहरूको माझ मैले सानो थोरै एउटा भिडियो मैले क्लिप्स मैले बाहिरको देखेँ। अहिले घाम लागेको छ, यस्तो आनन्द भइरहेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले थोरै त देखाइसकेँ साथी हो, आफ्नो गार्डनमा के के फल्दैछ कस्तो हुँदैछ भनेर चाहिँ तपाईँहरूको माझ मैले ल्याइसकेको छु। अनि बाहिर यहाँनिर अब सबैजना घाँस काट्न सरसफाइमा पनि आइसक्नु भएको छ भने अब आजको यो बाहिरको दृश्य यस्तै यस्तै नै हो र तपाईँहरूले हेरि पनि सक्नुभएको छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ यसो हेरेर होइन, साथ सपोर्टहरू चाहिँ दिनु होला। म यहाँनिर तपाईँहरूलाई सबै कुराहरू देखाइराखेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि मजा लागिरहेको छ साथी हो होइन, एकदम रमाइलो लाग्यो। घाम लागेका बेलामा चाहिँ यसरी कार्पेटहरू धोएर मैले निकै मैला भएको थियो, ठ्याक्क सुकाइरहेको थिएँ। अघि चाहिँ पानी परेको थियो, पानी परेका बेलामा ठ्याक्क यहाँ मेरो एउटा चुलो बनाउनु पर्ने छ यहाँ साथी हो, एकदम मजाले। अब यहाँनिर बसेका बेलामा यसो छुट्टीमा बार्बी सार्बी गरेर खान पनि एकदम मजा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कुरोहरू देख्न सक्नुहुन्छ। पानीको थोरै आकाशमा कालो कालो भइराखेको छ, चराचुरुङ्गीहरू पनि एकदम उडिराखेका छन् भने एकदम मजासँगले होइन। त्यो यस्तो यस्तो भिडियो लिएर म तपाईँको साथ आएँ। आजको यो ब्लग कस्तो के कस्तो लाग्छ तपाईँहरूलाई यसो हेरेर होइन, कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ यदि तपाईँ भनेदेखि यसो सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। अरू बाँकी फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेको साथ फेरि तपाईँहरूको माझबाट अहिले थोरै बाहिर जान्छु। देख्न सक्नुहुन्छ एकदम मजा आउँछ यहाँ ठ्याक्कसँगले बसेर है, झ्याममा बसेर चाहिँ बार्बी सार्बी गरेर खाने ठाउँ पनि छ। यहाँनिर चुलो बनाउनु पर्ने छ थोरै मेरो चाहिँ, त्यो भएको कारणले गर्दा यता छ चुलो, यहाँनिर पनि ट्याक्कसँगले केटाकेटीलाई बसेर खाने पनि छ। यहाँनिर बार्बी सार्बी गर्ने यहाँनिर ठुलो ग्रिल पनि छ छन चाहिँ, तर पनि मान्छेलाई आगो यसो फुक्नु पऱ्यो केही गर्नु पऱ्यो भने त चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको माझ मैले सानो भिडियो बनाएँ। ठिकै छ ल त साथी हो, एकदम मौसम फेरि पानी आउला आउला जस्तो हुँदैछ। ठिकै छ, आज दिउँसो दिनभरि के के हुन्छ तपाईँहरूको माझ म देखाउने प्रयास गर्छु। हिजोकोमा तपाईँहरूलाई देखिहाल्नुहुन्छ, यो भिडियो पुरा हेर्नुभयो भने के के गरियो के के खाइयो भनेर। र अघि हामीहरूले चाहिँ खाजा पनि ठ्याक्कसँगले चाउमिन बनाएर खाएर आज मैले बिहानैबाट ब्लग सुरु गरेको थिएँ, हेर्दै जानु होला। ल साथी, म चाहिँ कपाल काट्न आएको थिएँ। कपाल काटेर अब एकदम चटक चटुक्क भएर यहाँनिर अब केटीहरू नि यसो के के मिलाइरहेका छन्। ल त हेर्दै जानु होला आज मेरो ब्लग कस्तो लाग्छ, आज मेरो आज कहाँ कहाँ गइन्छ के के गरिन्छ तपाईँहरूलाई देखाइरहेको छु। र चट्ट कपाल काटिसकेँ मैले चाहिँ यस्तो बनाएँ, देख्न सक्नुहुन्छ है। तोरीको साग, तोरीको साग दामी छ एकदम मजाको। अहिले चाहिँ ठ्याक्कसँगले हामी केलाइराखेका छौँ, एकदम मजाको छ साग साथी हो। हेर्नु अहिले म कति धेरै छ, एकदम मजाको। एकदम मजाले पुष्प पितन। म चाहिँ अब तोरीको साग पकाउन लागेको एकदम मजासँगले यहाँ देख्न सक्नुहुन्छ। म पकाइसकेर देखाउँछु म चाहिँ। फाइनल्ली हाम्रो चाहिँ तोरीको साग पाकिसकेको छ साथीहरू, मजाले फ्राई भइसकेको छ। अब यहाँनिर राम्रोसँगले यो पनि रेडी भइसकेको छ है। भट्टपट्टि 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 म चाहिँ बनाइराखेको छु साथीहरू खानेकुरा। एकदम धेरै भोक लागेको अवस्था। तोरीको साग फ्राई छ भने यहाँ चाहिँ अन्डा पनि मैले फ्राई गरिसकेको छु। भात रेडी हुन लागिसकेको छ साथी हो, होइन। झटक मटक एकदम भोक लागेको छ, दही छ। अब भनेको हामीहरू के गर्छौँ, खानामा भेट हुन्छ है साथीहरू। ठिकै छ, सी you soon. हामी अहिले एकछिनमा खानामा भेट हुनुपर्छ अब है त। चाहिँ भनेको हाम्रो म्याङ्गो स्मुदी यहाँ बनाएर रेडी छ, 2 ग्लास भने। अब खानामा हाम्रो यहाँनिर ठक्कसँगले रेडी भइसकेको छ। यहाँनिर तोरीको साग रेडी छ साथी हो। यहाँनिर यो यहाँ दाल मजासँगले घिउमा झानेको चट्टसँगले चाहिँ देख्न सक्नुहुन्छ। एट मोही साथी हो यहाँनिर। साथी हो, यस्तै यस्तै आजको खाना तयारी पनि बनाइसकेको छु साथी हो। अहिले थोरै पछि फेरि म तपाईँहरूलाई कन्टिन्यू गरेर देखाउने छु भन्दै अहिलेलाई एकछिन राखेँ साथी हो। अब खाने हो पहिलाबाट म्याङ्गो स्मुदी। जस गुड छ चेस साथी हो। ल त सी you soon. त्यो अहिले चाहिँ हामीहरू तयारी भयो हाम्रो चाहिँ खाना। अब हामी खान्छौँ दाल भात तरकारी साग फ्राई। यहाँनिर टन्नसँगले तोरीको साग यहाँनिर पनि छ, भरेलाई पनि यहाँनिर दही छ होइन, दही मही सबै कुराहरू लिएर अब हामी खान्छौँ साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्टहरू गर्नु होला, हेर्नु होला, मेरो भिडियो फुल हेर्नु होला। अब हामी खान्छौँ साथी। अब चाहिँ हामीहरूको खाना सुरु भइसकेको छ। तपाईँहरूको माझ हामी खाना खाइराखेका छौँ एकदम मजासँगले टक्कसँगले चाहिँ। अब होइन, तोरीको साग फ्राई छ भने काँक्रा सलाद अनि अन्डा फ्राई, दाल भात सबै तयारी भइसकेको छ। अब हामी खान्छौँ। तपाईँहरू पनि यसरी नै खानु होला भन्दै हामी खाना भट्टाभट्टी गइराखेका छौँ होइन। ल साथी हो, भट्टाभट्टी भात खाने टाइम भयो हाम्रो चाहिँ साथी हो होइन। एकदम भोक पनि लागिरहेको छ। ल दामी भएछ साग त।
धेरै राम्रो यति बुझ्ने हुनुहुन्छ सब्जीसँग। मेरो छोराले राम्रो गर्यो, बुहारी राम्रो भेटेँ मैले बुहारी। अब कान्छो छोरा त भर्ने जस्तो भेटेँ कि अब जेठो। मलाई नि भन्नुभयो मम्मीले। कति बुहारी कति पनि कति नम्बर। छोरा राम्रो पाइदिनु बुहारी कति कति। अहिले पनि केटीहरू कति उस गरिरहन्छ मनिषा भएको ठाउँमा। के छ के हो त्यस्तो।
गाली खाइसकेको त्यो पनि छैन।
धेरै माया गर्नुहुन्छ मम्मीले। गीत गाउँछु बरु फेरि खायो क्या हामीले त्यो खाएको पनि भएको छैन कि जब कहाँबाट पाउनु।
केहीबाट आउँथेन, केही उपाय नभएर मम्मीले बेच्नुभएको थियो कि 3000मा बेच्नुभयो। कति हप्ता थियो 3000 थियो। थोरै थोरै।
ज्याममा फेरि थपेर बसियो साथी हो, फेरि भात दामी चले खाइयो। काँक्राको सलाद यस्तो छ, यहाँनिर यो छ अनि तोरीको साग दामी चलको एकदम मिठो। सो दामी, एकदमै फ्यान्टास्टिक भयो, एकदम मजा लाग्यो भात खानुको लागि होइन। तोरीको साग बारीमा फलेको, मेरो बहिनीकोबाट ल्याएको थिएँ, पठाइदिएको थियो मलाई बहिनीले। अनि खाइयो एकदम अर्ग्यानिक साग भात सब्जीहरू होइन। मैले तपाईँलाई अघि थोरै देखाएकै थिएँ बनाउँदै गर्दाखेरि पनि एकदम मजा आयो। तपाईँहरू यसरी नै खानु होला, इन्जोय गर्नु होला। Okay, see you. Finally भात खाइसक्यो, एकदम झकास लाग्यो साथी होइन। यस्तै यस्तै छ यो मेरो। ल साथी हो, एकदम फाइनल्ली भात खाइयो, मजासँगले मजा भयो। तपाईँलाई कस्तो लाग्यो यो हाम्रो किचनको खाना होइन? अब हामीले खाएर इन्जोय गरौँ। तपाईँहरूले पनि खानुभएको छैन भने खाना खानु होला अनि यसरी नै मजा लिनु होला भन्दै आजको खुवाइपियाइ यतिमै इन्ड गर्न चाहेँ। दिउँसो कहीँ गइएछ यताउता कहीँ जाने र नयाँ नौलो कुराहरू तपाईँहरूको माझ भएछ भने यही भिडियो कन्टिन्यू तपाईँहरूले हेर्दै जानुहोला र म देखाउने प्रयास गर्छु भन्दै अहिलेलाई फाइनल्ली मजाले खाइयो र मजा आयो। ल साथी हो, तपाईँहरू पनि खाएर इन्जोय गर्नुहोला। अहिलेलाई सिउ, दिउँसो के हुन्छ देखाउँदै जान्छु है त साथी हो, तपाईँहरूले हेर्दै जानुहोला। ल साथी हो, मेरो चाहिँ खतरा चालले एकदम स्पाइसी नुडल यस्तो दामी चालले बनाइसकेको छु मैले भने। एकदम खतरा चालले बनाएको छु मैले चाहिँ स्पाइसी नुडल लगभग तयारी भइसकेको छ साथी। तपाईँहरूलाई कस्तो लाग्छ होइन? यसमा चरप्प अन्डा पनि छ। ल साथी भाइ, बनाइसकेको छ, अब खाने हो, एकदम भोक लागेको छ।